ए कृष्ण दाई नमस्कार।
नमस्कार मेरो भाइ।
राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ टिसर्ट लाएर हिँड्नु भएको छ, घर झन्डा फरफराएको छ, पारा के हो?
त्यही भएर त भाइ म भोलि खेत रोप्ने हो।
खेत रोप्ने पनि भन्ने फेरि यसरी हिँड्ने।
6 गते हलो लगाएर राखेर आएको अहिले।
अहिले
त्यसपछि त्यो यो पछाडि बाटो छ नि, पछाडि बाटो भन्दा यो राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डाबाट सरेर हिँड्न मेरो आनन्द आयो का।
ए सही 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 कुरो भनेपछि अगाडिबाट।
यसपछि यो झन्डा मुनि फरफराएर यो शीतल खाँदै हिँडेको के म। बाटो त पछाडि छ नि,
अनि खेतमा जाँदा नि पार्टीकै टिसर्ट लाएर जानुपर्छ खेत रोप्न नि?
पार्टीको नला कसैलाई हुन्छ नि, कसको इन्डियाको टिसर्ट लाएर हिँड्नुमा
होइन, पार्टीको लाएपछि धान बढी फल्छ के हो?
के फल्दैन भाइ। त्यो मैले मेरो आफ्नो
होइन के हो होइन? अब तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको लाउनु भयो, यो भनेको के हो त भन्दा भ्रष्टाचार नगर्ने होइन, देशलाई अब समृद्धिमा लाने, रोजगारका व्यवस्थाहरू गर्ने होइन, अनि अब अपराधहरू केही पनि नगर्ने, देशमा राम्रो गर्ने भन्ने एउटा सोचहरूको चाहिँ सङ्गठन हो होइन, व्यथितिहरूको विरुद्धको एउटा सङ्गठन पनि हो, राम्रो गर्नुपर्छ भन्ने सङ्गठन हो।
हो हो तिम्रो कुरा काटिहालेँ म। सुन, म पुर्खेबाले पर्म शर्मा तिरमला भनेर म 2 दिन कोदो रोप्न गएको थिएँ नि। अब पर्म पनि अब म सकिनँ भने म आउन्न भाइ भनेर मलाई 2000 दिनुभएको थियो 2 दिनको होइन। मैले 200 रुपियाँ फर्काइदिन्छु पुर्खेबा भने म फर्काइदिन्छु, तर आज केटाहरूले सबैको हाजिरा 1000 हो दाइ
भने फेरि
भनेपछि म त्यो 200 फर्काइदिन्छु। अब खेत रोप्न आउने केटाहरूलाई पनि मैले 1000 दिन्छु। अब म पनि गएँ भने मैले नै 1000 लिन्छु।
अब 1000 बना है, बढ्दैन कोदो बढ्दैन, पराल बढ्दैन, पराल है 800 रुपियाँको 500 रुपियाँ भारी भन्छन्, अनि है मान्छेको मात्रै बढाएर हुन्छ।
1000 बनायो। अब पराल त कसैलाई चाहिँदै चाहिएन त। अब के दिने अब दोकानमा गयो दिँदैन बढे बढो, समस्या छ नि भाइ।
पऱ्यो तर उनीहरूलाई समस्या छ, त्यही बढ्यो।
नुन तेल बढो होइन। त्यो त मल जल गरेपछि
अनि खेती लाएर त तपाईँको फाइदा त भएन नि त त्यसरी त फेरि अनि खेती लाएर
के अब यस्तो हो। अब त्यो खेती लाएर फाइदा हुने र नहुने भन्ने कुरो भाइ तिमी दिनभरि बसेको छौ अनि तिमीलाई तिम्रो हाजिरा कसले दिने भयो त नि?
ओ बरु 100 रुपियाँ भए नि परोस्, बेरोजगार बस्नुभन्दा बरु
परोस् का बेरोजगार यत्तिकै घर बस्नभन्दा खेतमा गएपछि त आफ्नो आफूले कमाएको र आफूले दिनराति पसिना बगाएको ल्याए भर्खर यहाँ ल्याएर हाल्नु र त्यसपछि किनेर ल्याएकोमा स्वभाव हुँदो रहेछ भाइ।
त बाँझो भने रहन होइन, अनि त्यो कुरो हुन्छ।
रहन।
यसलाई यस्तो गरेपछि यो आउँदैन कि साउन्ड ल्याउनु त म जान्छु यस्तो गरेपछि।
अनि एउटाले कमेन्ट लेखेको के लेखेको छ भने त्यो त्यसको नाम पनि मलाई चाहिएको छैन।
हजुर के लेख्नु भएको छ?
कमेन्ट लेखेको खेतीपाती त्यसरी गर्ने होइन, यो यसरी असर हुन्छ भनेर लेखेको। जबकि त्यो मान्छेले आफ्नै खेतीबारी रुदिलो फुलाएको छ, बाँझो छ।
ए थाहा पाइसक्नुभयो।
थाहा भइसक्यो नि मैले, तर नाम चाहिएको छैन के।
हो मान्छे चिन्नुभयो, खेत पनि उसको चिन्नुभयो।
चिन्दैन म अहिले गएर चिन्न सक्छु के, तर हामीले त्यसरी कसैलाई पनि दोष दिन्नौँ। हाम्रा खेतबारी बाँझा राखिया छैन। तिमीले पनि तिमीले मेटासिट हाल कि एसिड हाल कि जेसुकै हाल, तर तिमीले पनि बारी बाँझो राखेका छैनौ।
राखे होइन मैले।
अरूको भन्दा मकै तगडा गरेर आएकै छौ, अरूले भन्दा सुक्खा गरेका।
अब भएका छन्। अब मजाले चाहिँ नि अब खुर्सानी पनि अहिले नेपालमै सबैभन्दा उत्कृष्ट हाम्रैमा फल्छ, लेखेर राख्नु।
अब मैले पनि अब 3 फेरि मकै खनिसकेँ। अब एक वटा मकै खन्दा 4 जनाले खन्दा 8 जना लाओ, 8 जना लाओ।
आउनु त, आउनु त, आउनु।
त्यसपछि दोहोरो मकै खन्दा 8 जनाले खन्दा 15 जना लाओ।
तोला होइन, तोला हो।
कोदो रोप्दाखेरि 6 जनाले रोप्दा 10 जना लाओ।
यहाँ हेर्नु, यहाँ हेर्नु, हजुरको त्यत्रो लाभ, तर मेरो टेक्नोलोजीले तपाईँको यो गरो त्यो गरो उताको गरो जम्मा 500मा अम्कायो।
आऊ मैले नि यही गर्छु।
हेर्नु, एक रानी खन्न परेन, दो रानी खन्न परेन, कोदो अब रोप्दिनुहोस् झारमा रेसी।
यो अब यो कमालो हुँदो रहेछ यी।
छ कमलो हुन्छ सर, कमलो हुन्छ। मकै नि हेर्नु न गुवा कस्ता सुत्ला निकाले
अनि अर्कालाई दोष लाउने हो कि अर्काले गरेको गरेर हेर्ने हो?
हो, गरेको देखासिखी गर्नु पऱ्यो नि।
हो।
अहिले आजबाट मैले के कमेन्टहरू सबै कुरो पढ्दा अहिले गोरुको मूल्य बढेछ तपाईँले गर्दा। किन बढेछ भन्दाखेरि अब गोरु पाल्न पर्ने रहेछ, खेती लाउनु पर्ने रहेछ, गोरुको महत्त्व भनेको यस्तो त लीलामुनि कृष्णले बुझायो भनेर अहिले गोरुको जस्तो इज्जत केही छैन। अहिले लगभग तपाईँको कयौँ सय बिघा खेती मान्छेले बाँझोबाट जोतेर खेती लाउँदैछन् होइन। तपाईँले गर्दाखेरि अहिले हरेक मान्छेले जोत्न गएछ, डिग्री पढेको पनि जोत्न गएछ, जस्तो पनि गएछ।
हो हो।
तपाईँले गर्दाखेरि गोरु पाल्न पर्ने रहेछ, गोरु भनेको एकदम चिज रहेछ भन्ने महत्त्व मान्छेले बुझे होइन। यसको लागि पनि तपाईँलाई धन्यवाद छ।
धन्यवाद छ भाइ।
र यो टेक्नोलोजी पनि मात्रै गरेर हुन्न, विरोध मात्रै गरेर हुन्न।
अर्को साल मैले मकै खन्दिनँ। होइन, हुन्न हुन्न हुन्न,
मान्छेले एक रानी परेन, दो रानी परेन, ठिक्क चाहिँ झार यति यति भएपछि ठ्याक्क हालिदियो, हालिदिएपछि मकै नै सर्लक्कका भएर आउँछन्।
परेन।
अब सर र कोदो रोप्दिनु होइन, सकियो त।
सकियो,
अनि हजुरले 15,000 खर्च गर्न पर्यो त नि, 500ले पुगेन।
परेन। मेरो अहिले कम खर्च भयो।
अनि त्यो पैसा त्यसै आउँछ
बोल्न सजिलो छ कि
हो, पैसा त्यसै आउँदैन। त्यही भएर मैले नि यहाँ के अरे भने आधुनिक खेती सिकाउनको लागि हो।
हो।
मलाई पनि 1-2 लाख रुपियाँ त आउँछ। तर मैले सिकाउनको लागि के हो त भन्दाखेरि तपाईँहरूले कोदो मकै मात्रै भनेर हुन्न हो, सुरुमा 20, 25, 40, 50 हजार खर्च हुन्छ, तर यसबाट चाहिँ 1 किलाको 500-600मा बेच्दा त्यो दिन पैसा पनि त दरै आउँछ नि।
आउँछ।
एक महिनामा लगानी उठ्छ, 3-4 महिनाको फाइदा भयो, अर्को वर्ष पनि फल्छ। त्यही भएर आधुनिक खेती लाउनुपर्छ भनेर यो अकबरे खुर्सानी मैले यहाँ सिकाएको, हजुरले जोतिनु भएको झारा थियो अनि
हो, मैले जोतेको। मैले काम गरेर मेरो जात गयो, जात गयो नि जाओस्।
गाली हजुरले त्यो काम नगरेका भए आज यो गोरु बाँझो हुन्थ्यो।
हो,
मैले किनभने यहाँ चाहिँ हाते ट्र्याक्टर छैन, होइन, चल्दैन।
छैन, यहाँ चल्दै चल्दैन।
यदि जोत्ने मान्छे गोरु नभएका भएदेखि गोरु पनि छैन, जोत्ने मान्छे पनि छैन, कसरी क्यार्ने हो भन्थे, मैले यो बाँझो रहन्थ्यो होइन। हुन त मैले बाँझा डाइरेक्ट चाहिँ भटमास रोप्ने आइडिया ल्याएको छु मान्छेलाई, तर पनि बाँझो रहन्थ्यो कि यस्तो खेती गर्न सकिन्थिनँ।
अँ
यो सबै के हो त भन्दाखेरि डिलामुनि कृष्ण दाईको then हो होइन।
हो,
पैसा मात्रै ठुलो कुरो होइन नि, पैसा त दिए हुम्ला हजुरलाई, तर त्यो पैसाले कहिल्यै पनि चाहिँ तपाईँको काम पाइँदैन।
होइन, पाइएन भाइ, पाइएन पाइएन।
पाइन्छ होइन, पैसाले चाहिँ अब सजिलो मान्छेलाई बनाउँछ, तर पैसा हुँदैमा सबै कुरो पाइन्न के, होइन डिलामुनि कृष्ण दाई?
पैसा छ भनेर यहाँ उ गरेर केही हुन्न, त्यही हो। पाइन्न पाइन्न। हो, ल ल ल।
ल तपाईँले खेत राम्रोसित रोप। अब यो टी सर्टकै कुरा आएको थियो सुरुमा होइन, मन सफा हुन पर्यो, सही सत्यमा हिँड्न पर्यो, मान्छे चेन्ज हुन पनि सिक्नुपर्छ होइन, परिवर्तन हुनुपर्छ पर्दैन?
अँ अँ हो, ल ल ल। पर्छ, ल ठोक, ल ल।
ल।